ओली र रविको मिलीभगतमा इसाराको भरमा रासोपाका व्यक्तिहरूलाई काङ्ग्रेसको उम्मेदवारले जित्ने कन्डिसन छ। काङ्ग्रेसलाई चाहिँ सदना सङ्ख्या बढाउन नदिने भनिसके पछाडि आखे सानले भोट ओम श्री सूर्य नारायणाय नमः टिनिङ पारे कि जस्तो पनि मलाई शङ्का छ।
घन्टीको इलाम क्षेत्र नम्बर 2 मा जमानत जफत भयो, यसलाई चाहिँ कसरी हेर्ने भन्नुहोस् त?
टुप्पाडा पलाएको भन्छौँ नि हामी, रासोपा गार्लाम खुर्लुमको ढलेर होइन डाँडा चढ्या हो त नि आँगडा जम्मै आँगै सुद्धा भाँचिएर तल झऱ्यो।
यो नमचिने पिङको 100 झड्का, आदि गाग्री पानी बढी छचल्किन्छ, खोइ के रे के रे यस्तो यस्तो कुरा गरिराखेका छन् कि मान्छेले अहिले रासोपालाई लक्षित गरेर।
रासोपाले आफ्नो राजनैतिक हैसियतलाई चाहिँ छामछुम पारेर नहेरेको हो। भरि गाईहरू पानी छचल्किँदैन, आधा गाईहरू पानी हल्लिन्छ। इज्जतलाई लिएर गएर इलाममा लिएर गएर लिलाम गरिदिए।
घन्टीको इलाम क्षेत्र नम्बर 2 मा जमानत जफत भयो, यसलाई चाहिँ कसरी हेर्ने भन्नुहोस् त? अब घन्टीतिरको छ कि अहिले मान्छेको चासो, चर्चा, विश्लेषण, जिज्ञासा, ल बताउनुहोस् अब।
अब यसलाई म ल सुन्नुहोस्, म त दुइटै गरिदिन्छु, तपाईँले जब क्वेसन एक एन्सर अनेक। म घन्टीलाई माया गरेर भनौँ, पहिला माया गरेर भनौँ अनि त्यसपछि हुन्छ भनौँ, हो माया गरेर भनौँ न।
होइन, जे हो त्यो कुरा बताउनु न, माया र दयाको कुरा भएन यहाँ, विश्लेषण के हो तपाईँको यसको बताउनुहोस् त्यो कुरा।
1360 भोट लिएर आएको घन्टीले यसपटक 5050 पुऱ्यायो। हेर्नुहोस् है, अर्थात् 13 चौको 52, झन्डै 392%ले उसको मत अभिवृद्धि हुँदै गएको छ।
खुसी हुनलाई पाइयो त्यति भनेर।
होइन छैन भने पछाडि यो बढ्दो क्रममा छ होइन होइन, यसलाई होइन 5000 पुग्यो, मान्छे निकालेर अलिकति देखिन्छ।
त्यसमा त विजय जुलुस निकाले भइहाल्यो नि, विजय जुलुस निकाले भइहाल्यो नि, घन्टीले 1300बाट 5000 पुर्यायो भनेर विजय जुलुस निकाले उसले यो चाहिँ इलाममा होइन त।
अब अर्को कुरो, केन्द्रीय नेतृत्वमा आएको बोलाइ ठुलो, 30,000 मत लिएर आइराखेको ठाउँमा अवस्था यो छ। त्यो बेला पक्लक्कै ढाल्छु पक्लक्कै ढाल्छु भन्दै गृह मन्त्रालय छोडेर उहीँ पाल टाँगेर इलम छोडेर इलाममा गएर बसेर अनि त्यसपछि गएर पल्टायौँ पल्टायौँ भनेर त्यो ठुलो आवाज जुन हुङ्कार निकालियो, ठुलो आश बढी निकालियो होइन, त्यो आशलाई हेर्ने हो भनेदेखि रासोपा गार्लाम खुर्लुमको ढलेर होइन डाँडा चढ्या हो त नि आँगडा जम्मै आँगै सुद्धा भाँचिएर तल झऱ्यो।
यो त के छ भने भन्नेले प्याच्च भन्न पाएका छन्, म त त्यस्तो भन्दिनँ, सोध्दिनँ पनि, तर जिज्ञासा सञ्जालतिर उठेको चाहिँ यो नमचिने पिङको 100 झड्का, आदि गाग्री पानी बढी छचल्किन्छ, खोइ के रे के रे यस्तो यस्तो कुरा गरिराखेका छन् कि मान्छेले अहिले रासोपालाई लक्षित गरेर।
रासोपाले आफ्नो राजनैतिक हैसियतलाई चाहिँ छामछुम पारेर नहेरेको हो। यो कसरी आएको थियो भनेदेखि म रासोपाको यो हालत हुनुको कारण रासोपालाई 21 पाउँदाखेरि होइन ओइ टुप्पाडा पलाएको भन्छौँ नि हामी, त्यो टुप्पाडा पलाएको मान्छे अलि अलि बाउटो हुन्छ अरे भन्छन् क्या, त्यो भन्छन् होइन।
टुप्पाडा पलाएको
अलिकति मान्छे ज्वरो र आँत बलियो भएको मान्छे त्यो शालीन हुन्छ, भरि गाईहरू पानी छचल्किँदैन, आधा गाईहरू पानी हल्लिन्छ, विभिन्न उखानहरू छन् नि त हामीसँग।
छ छ छ मिल्दोजुल्दो छ।
हो त्यो भएअनुसार रासोपामा काङ्ग्रेस मन नपरेको कारणले काङ्ग्रेसले घन्टीमा भोट हाले हो। यो रासोपालाई हेका हुनु पर्थ्यो। एमालेमा बसेर एमाले मन नपरेको कारणले उसले घन्टीमा भोट हालेको हो। माओवादीमा गएर माओवादीले गरेका गतिविधि चित्त नबुझेर उनले घन्टीमा भोट हाले हो होइन। न कि त्यो माओवादीलाई काङ्ग्रेस र एमाले मन पर्या हो, न एमालेलाई माओवादी र काङ्ग्रेस मन पर्या हो, न काङ्ग्रेसलाई माओवादी र एमाले मन पर्या हो। यो मन पर्या होइन, त्यो मतबाट सङ्कलित भएर पार्टीको रूपमा रासोपा अगाडि आएको हेर्नुहोस् है।
त्यो त सुन्नु सुन्नु न
अनि अर्को कुरो, यो एउटा कुरो प्लस रवि लामिछानेले टेलिभिजनबाट भन्दै गरेका कुराहरू जनतालाई चित्त बुझेर त्यो अगाडि बढेको। यी दुईवटा कारण थिए र मजबुत सङ्गठन थिएन। अनि स्वर्णिमलाई उहाँ जिताइयो रे भन्ने बित्तिकै इलाममा पनि त्यही हुन्छ भनेर स्वर्णिमको पाराले म जित्छु भनेर सोझा जनतालाई भनिजिङ्गेर गइयो। हेर्नुहोस् है, त्यो खराब थियो नियत
सर, एउटा कुरा बताउनु त, रासोपाको रणनीति इलाममा पूर्ण रूपमा असफल भएको हो, तपाईँ यो भन्न सक्नुहुन्छ?
हो एकदम होइन।
असफल नै भएको हो।
उसले आफूले आफूलाई नचिन्या हो, आफूले आफूलाई नचिन्या।
रासोपाले विशेष आफूले आफूलाई नचिनेको भनेको साँच्चै एउटा भित्री तयारी हुन्छ नि पार्टीको, अथवा उम्मेदवार बन्दै गर्दाखेरि साँच्चै हामी जित निकाल्न सक्छौँ भनेर जित्ने गरी लाग्ने एउटा कुरा, बाहिर भन्दाखेरि जित्छौँ जित्छौँ जसरी लाए पनि बेजत चाहिँ नहुने गरी मत ल्याउने, प्रतिस्पर्धामा जाने, सम्मानजनक मतसहित हार्ने, हार्दाखेरि पनि भन्ने एउटा तयारी हुन्छ।
त्यहाँ कति भोट छ भने हुन्छ हामी आउँछौँ भनेर
यसो हेर्दाखेरि राप्रपाको मुड, रासोपाको मुड हेर्दाखेरि साँच्चै जित्ने तयारीका साथ थियो अथवा ऊ के थियो बताउनुहोस् त।
जित्ने उनीहरूले जित्छु भनेर जानु, जित्ने गरी तयारी गर्नु त्यो स्वाभाविक कुरा थियो होइन।
स्वाभाविक कुरा हो, तर पनि हुन्छ नि
तर उनीहरूले के छ भने हार्दै हार्दैनौँ, जम्मै जनता हाम्रै हुन्, यी डाकालाई भोटै हाल्दैनन् भनेर जनता चाहिँ के भनेदेखि यहीँ एमालेलाई हाल्नुभन्दा भन्छ नि मान्छे, त्यो परेश रावलले भन्थ्यो नि, हामी तपाईँलाई एक हप्तामा डबल दिन्छौँ र कसरी दिन्छस् त भन्दा हामी यो पैसा हामीले चाहिँ अर्को इन्टरनेसनल कम्पनीमा लगानी गर्छौँ, यसले चाहिँ उसले चाहिँ हामीलाई 7% 7 दिनमै डबल दिन्छ भने पछाडि त्यो हाम्रो अक्षय कुमारले पैसा दिएको थियो, 1 करोड दिएको थियो, 2 करोड बनाउन, हो कि होइन? त्यो 2 करोड बनाउनु दिए जस्तैमा। अनि परेश रावलले के भन्थ्यो भने नि, परेश रावलले के भन्यो भनेदेखि 7 दिनमै डबल दिन्छ भने यिनीहरूसँग के गर्ने, डाइरेक्ट हामी उहीँ जाउँ न भन्थ्यो अरे के। इलामको जनताले रासोपालाई भोट दिएर गएर प्रचण्डै भोटा दिन पर्ने, रासोपाबाट घुमेर गएर ओली बोठामा जाने, रासोपाबाट घुमेर गएर देउबा बोठामा जाने भनेदेखि रासोपालाई किन दिइरहने, डाइरेक्ट उहीँ दिउँ न, हाल्दै भोट जनताले।
एउटा त अब कोर एरिया कोर एरिया भनेर बसेको थिए सुरुमा, त्यो कोर एरिया आउँदै नआइकन सिद्धिहाल्यो होइन।
कोर एरिया थियो नि, तपाईँलाई थाहा भएन, मैले त देखेको थियो झापामा भोटमा जाँदा जम्मै उमलायो मोटरसाइकलबाट चढेर, अनि त्यही भिड देखायो वरिपरि, कोर एरियै त्यही हो नि,
कहाँ थियो कोर एरिया? तर जति शक्ति लगाएको थियो नि रासोपाले, देशभरिका मान्छे त्यहाँ केन्द्रित गराएको थियो, प्रचार प्रसारमा पनि ए रमेश प्रसाईले गीत निकालेर मिलन योङहाङ लिम्बूलाई यहाँ त्यहाँ गरेर जसरी एउटा हुइम क्रिएट गरेका थिए नि, मतमा त परिवर्तन भएन नि त त्यो कुरा।
गएको त्यही हो। यो 5000 भोट आउनुको 5000 भोट आउनुको कारण सबैभन्दा यो मैले तपाईँलाई 12 गते नै, 11-12 गतेको अन्तर्वार्ता होला मेरो, यो सायद मैले चुरोकुरोमा बोले होला यो शब्द, चुरोकुरोकोमा रविलाई यो रासोपालाई झुकियो, अब यो नेतृत्व झुकियो, किनभने यहाँ झापाबाट उमलाएका नि छन्, इलामका 1 नम्बर प्रदेशका मान्छेहरू पनि छन् होइन, क्षेत्र नम्बर 1 का पनि छन्, अनि पाँच थरबाट झरेका मान्छेहरू पनि छन् र काठमाडौँदेखि गएका हाम्रा अतिथिहरू पनि मनज्ञ छन्। रवि 4 दिन बस्दाखेरि जहाँ गए पनि 5000 होइन, भोट हाल्ने पनि 5000 भोट पनि मैले त्यसै गरी भनेको थिएँ।
भोटाली मान्छे त सबै थिए।
यो भिड देख्दाखेरि जहाँ गए पनि 5000 देखे पछाडि रविका नेताहरू हौसेर आमामा जता गए नि हाम्रो भिड यत्रो छ भनेर भने होइन।
कहाँ चुक्यो त रासोपा बताउनु न, रासोपा कहाँनिर चुक्यो त इलाममा?
भोट हाले हो, रासोपाले गैर भोटरहरूको भिडको माझमा बसेर चिच्यायो, भोटरहरू त्यति मात्रै थिए क्या, भोटै 5000 आयो। त्यहाँ भोटर लिस्टमा नाम नभएका रासोपाका गन्जी लाउने मान्छेहरू थिए, हो अतिथिहरू कार्यक्रममा जुनसुकै पार्टीमा नि हुन्छन्, तर रासोपामा बढी भयो
बाहिरबाट गएका मान्छेहरू थिए त्यहाँ कार्यक्रममा सहभागी हुने चाहिँ भन्नुभयो। सुन्नु, के चिजले ल जित्छु हार्छु एउटा कुरा होला रासोपाको, तर उपनिर्वाचन हुनु अथवा निर्वाचन हुने बित्तिकै रासोपालाई चाहिँ एउटा सशक्त दावेदारका रूपमा जसरी प्रसारित गरिन्थ्यो अथवा उनीहरूले पनि त्यो खालको एउटा हुइम क्रिएट गर्थे नि, तर त एकदमै फुच्चे नि त्यो त कहाँ घुँडामा नै आएन भर्खर त्यो कति कति अब सुवाङको प्रतिस्पर्धामा त त्यो आउँदै आएन नि।
आएन।
जमानतै जफत भनिसके पछाडि जमानत नै जफत हुने तहमा त पुग्छ,
अनि त्यो 19 भाइ मध्येको अलिकति अग्लो भाइ हो त्यो, 15 भाइ मध्ये।
त्यति मात्रै भयो होइन। भने रासोपाको चाहिँ जमानत नै जफत हुने कुरा त यिनीहरूको लागि त ठुलो मूल्य चुक्नु पर्ने कुरा भयो फेरि होइन र के हो कुरा?
एउटा कुरो के थियो भनेदेखि अहिलेको प्रस्तुतिमा रासोपाका धेरै उम्मेदवारहरूको जमानत जफत भएको छ, जफत भएको छ हिजोको दिन। तर रासोपाले केही सिटहरू जितेर उसको इज्जत धेरै माथि गएको थियो। आज त्यो इज्जतलाई लिएर गएर इलाममा लिएर गएर लिलाम गरिदिए। उनीहरूले इलामबाट पनि हामीलाई पठाउनुहोस् भनेर मागेको मात्रै थियो भने सायद बढी भोट आउँथ्यो। इलाममा गएर पछार्छु भनिसके पछाडि कुस्ती खेल्न जाने बेला लडिन्छ है आफै पनि,
ल एउटा काल्पनिक प्रश्न गरेँ, मिलन लिम्बूको ठाउँमा रवि लामिछाने अहिले इलामबाट उम्मेदवार थियो भने चुनाव जित्थे?
गाह्रो थियो।
रवि लामिछाने नै उठेको भए पनि चुनाव जित्न गाह्रो थियो इलाममा अहिले।
स्वर्णिम बाबाले पनि सक्दैन थियो,
रवि लामिछानेको कुरा गर्दैछु, तपाईँ कहाँ स्वर्णिम? रविले हार्थे भने चाहिँ स्वर्णिमले त कहाँबाट जित्नु र भनेको।
स्वर्णिम बाबाले जित्दैनन्,
रासोपाको कोही उठेको भए पनि अहिले इलाममा चुनाव जित्न सक्दैन थियो।
सक्दैन।
केमा चुक्यो त बताउनु न, 1 2 3 4 कारणहरू बताउनु त।
सबैभन्दा पहिलो कुरो सत्तामा नगएको भएदेखि योभन्दा धेरै माथि भोट आउँथ्यो।
उम्मेदवार चयनमा पहिलो रासोपाको गल्ती सत्तामा जानु थियो, यो कुरा हेरेका छन् जनताले।
पहिलो रासोपाको त्यो सत्तामा नगएको भएदेखि यता पहिचानवादीहरूले पनि सरकारलाई यी पुराना दलहरूलाई हराउनै पर्छ भन्ने अवस्था रहन्थ्यो। बाहिर सरकारमा थियो भनेदेखि रवि लामिछाने र डेकेन्द्रसँगको सहकार्य पनि गराउन सकिन्थ्यो चुनावको 2-4 दिन अगाडि।
अगाडि बढाउन सकिन्थ्यो सत्तामा नगएको भए। यदि सत्तामा ऊ थिएन भनेदेखि, रासोपा बाहिर बसेको थियो भनेदेखि सायद हर्के दाईले पनि सहयोग गर्थे कि। हेर्नुहोस् है, सत्तामा पुगे पछाडि नै यिनीहरूको द्वन्द्व भएको हो, हेर्नुहोस् है। अनि यही विविध कारणहरू छन्। त्यसपछि गएर रासोपाले मिलनलाई चयन गर्नुमा पनि त्यो ठाउँ छोडै आइपुगेका छन्। त्यो अर्को एउटा पनि शङ्कास्पद केस छ मलाई लागेको छ रासोपाको भोट कम हुनुमा। ओली र रविको मिलीभगतमा इसाराको भरमा रासोपाका व्यक्तिहरूलाई काङ्ग्रेसको उम्मेदवारले जित्ने कन्डिसन छ। काङ्ग्रेसलाई चाहिँ सदना सङ्ख्या बढाउन नदिने भनिसके पछाडि आखे सानले भोट ओम श्री सूर्य नारायणाय नमः टिनिङ पारे कि जस्तो पनि मलाई शङ्का छ। हेर्नुहोस् है, राति होइन, त्यो घात हुँदैन, यो घात त होइन, यसलाई घात भनिँदैन, चुनावको रणनीति भनिन्छ।
उनको रविले नै घात गरे मिलन लिम्बूमाथि, तपाईँ यो आरोप लगाउँदै हुनुहुन्छ। अनि यत्रो कहाँ सर रणनीति होइन, कहाँ नयाँ पार्टी, नयाँ जोस, नयाँ नयाँ विचार, कहाँ रवि त्यत्रो घोक्रो, त्यसले फाइदा भयो त उनलाई।
कहाँ त्यो है कस्तो कुरो गरे यहाँ सहकारी डग भने कस्तो कुरो गर्नुहुन्छ तिनै पार्टी कसलाई
आज रवि लामिछानेको पार्टी नै सिद्धियो, उनीहरूको जीवन मरणको सवाल छ, आफ्नो भोट संरक्षण गरेर देखाउने म्यासेज दिने कुरा थियो नि सर।
त्यो हुँदैन। यहाँ सुन्नुहोस्, रवि लामिछानेको डाइरेक्ट नहुँदाखेरि जनताको बिचमा पनि जस्तो रविलाई खेदेको, काङ्ग्रेसले खेदेको देखे पछाडि काङ्ग्रेसलाई चाहिँ जित्नु दिनु हुँदैन भन्ने त्यहीँको कार्यकर्तामा पनि कुनै कुनैमा त्यो विचार आउँदैन।
होइन आफै आयो होला कसैमा, तर यसमा रविलाई त जोड्नु जरुरी छैन।
कस्तो आउँछ हो, त्यो मत पाइन्छ।
रवि आफै गएर खटेर बोलेका छन्, आक्रामक अभिव्यक्ति दिएका छन्, हेर्नुहोस् त।
होइन होइन सर, होइन सर, त्यो मौन अवधि भनेको त्यो आफ्नो अवस्थाको सर्वेक्षण अवधि पनि हो, अनि गिभ एन्ड टेक पनि हुन्छ र रणनीतिको पनि हुन्छ। राजनीतिमा तपाईँले देखेकोमा अप्ठ्यारो पर्छ, रणनीति हुन्छ। तपाईँको पुष्पकमल दाहाललाई ठुला नेताहरूलाई नहराउने नियत राखेर कमजोर उम्मेदवारहरू उठाएका एउटा पार्टीले अर्को पार्टीमा गरे तपाईँलाई थाहा छैन? त्यो गर्दैन राजनीतिले, गर्छ नि।
त्यसो भए मिलन लिम्बूलाई उम्मेदवार बनाउनु नै रासोपाको सबैभन्दा ठुलो गल्ती थियो, पछिल्लो गल्ती।
हो
तपाईँले यसो भन्दै हुनुहुन्छ हो? मिलन लिम्बूलाई उम्मेदवार बनाउनु गल्ती थियो
त्यो होइन, गल्ती त अब उनीहरूको त्यो गलत त गलत हो। हिजो उनले बोलेका शब्दले रासोपाले त्यो शब्दहरू भएका मान्छेहरूलाई नलिनु पर्थ्यो होइन।
होइन? मान्छेले विभिन्न ढङ्गले गरे क्या, रवि लामिछानेले हारेको कि मिलन लिम्बूले हारेको कि रासोपालाई नपत्याएको कि धेरै कुरा गरे नि त, दोष कसको थियो भन्न खोजेको क्या?
यी सबै यहाँ सुन्नु, सबै कुराहरू यो संयोजन हुन्छ सबैको, एउटालाई मात्रै दोष दिँदैन। कसैले आरोप लगाउँदाखेरि जस्तो तपाईँले लगाए नि, मैले लगाएको आरोप कुनै व्यक्तिलाई सामान्य लाग्न सक्छ, कुनै व्यक्तिलाई यो वाहियात लाग्न सक्छ, कुनै व्यक्तिलाई यो पनि हो कि भनेर लाग्न सक्छ। यी फ्याक्टहरूमध्येका एउटा फ्याक्ट हो त्यो। राजनैतिक फ्याक्टरहरू हुन्छ नि, त्यो पर्दा पछिका खेल हुन्छ नि, जो जनताले थाहा पाउँदैन। जनताले थाहा नपाउने गरी खेलिने खेललाई त्यो पर्दा पछाडिका खेलहरू भन्छौँ, पर्दा पछाडिका पात्रहरू भन्छौँ नि, त्यो अवस्था रहन्छ, त्यो पनि हुन्छ।
भने सुवाङलाई जिताउनकै लागि रासोपाले कमजोर उम्मेदवार दिएको थियो तिनै बेलामै भन्न खोजेको हो तपाईँले?
होइन होइन, त्यो होइन, त्यसरी होइन, त्यो होइन, त्यो होइन।
त्यसरी होइन, कसरी हो त?
मिलन लिम्बूले हार्ने कन्फर्म भइसके पछाडि चाहिँ त्यसबाट अब यसै हार्ने त्यसै हार्ने भनिसके पछाडि अर्को फाइदा के लिने भन्ने कुरामा मात्रै सोच हो त्यो। त्यो तयारीको साथ हुँदैन त्यस्तो।
मिलन लिम्बूले भने मिलनले हार्ने कन्फर्म भए पछाडि रासोपाले रणनीति परिवर्तन गरे हुनसक्छ त्यहाँ।
कन्फर्म भएपछि अनि रासोपाले मिलनले नै हार्ने, सुवाङले नै हार्ने, अर्थात् सत्ता गठबन्धनमा भएका दलहरूले हारेर विपक्षमा भएकोले जित्यो भने त्यसको सन्देश अर्कै किसिमले जान्छ भने पछाडि कम्तीमा गठबन्धनकोलाई जितौँ भनेर त्यो केन्द्रीय नेतृत्वमा केमिस्ट्री मिल्न सक्छ।
त्यसो भए जस्तो रासोपाले अहिले के प्रतिक्रिया दियो भने इलामको मत परिणाम मार्फत साङ्केतिक घण्टी बजेको छ, हामी कमी कमजोरी सुधार्नका लागि भन्ने खालको कुराकानी गरेको छ।
त्यो त भनिहाल्छ नि।
अहिले रासोपाले भनेको साङ्केतिक घण्टी भने के हो? साङ्केतिक घण्टी भने के हो रासोपालाई बजे?
साङ्केतिक घन्टी भने चाहिँ हाम्रो घन्टी जोरले बजाए जनताले, टुक्रा पऱ्यो फुटो, यो सधैँ माल रहन्छ भन्ने भयो।
अब 84मा यसले 84को चुनावलाई के फरक पार्छ? यसले
किटको घन्टी भयो, धलोडको घन्टी होइन रहेछ भन्ने भयो।
84को चुनावलाई फरक पार्छ कि पार्दैन?
84लाई यसले यसले 84 कहाँ 4 वर्ष पछाडिको चुनावै 84 पुग्दैन।
बिर्सिसक्छन् जनताले,
रवि लामिछानेलाई भोलि गलत्याएर निकाल्यो भने शेरचन्द्र ओलीले रवि लामिछानेलाई गलत्याएर निकाल्न पर्यो, उसले 4वटा फाइल खोल्यो भने इलामको निर्वाचनले छुनु पर्दैन। हाय हाय रवि दाई, हाय हाय रवि दाई भोलिदेखि कति हुन्छ, ए आइहाल्छ, त्यो आइहाल्छ नि।
फेरि बिर्सिसक्छन्, त्यो सबै कुरा बिर्सिहाल्छन्। त फेरि एक थरी मान्छेले चाहिँ हेर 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 खेलाइ खेलाइ कसरी सिद्ध्याए केपी ओली र प्रचण्डले रवि लामिछानेलाई भन्ने खालको प्रतिक्रिया पनि देखिरहेको थिएँ। त्यो पनि कुरा ठिकै हो, मिल्छ त्यो पनि।
हुन्छ हो, त्यो के लाउँदैन त, किन गर्दैन त? त्यो त सबैभन्दा प्रमुख उद्देश्य भनेको एमाले र काङ्ग्रेसले को यिनीहरूको आन्तरिक बैठकमा कसरी अर्को पार्टीलाई जोगाइदिने जिम्मा उनीहरूको होइन नि। नसिद्धि आफू जोइँदैन, सिद्ध्याउने काम हो, उनीहरूको नैतिक दायित्व हो त्यो। नेकपा एमाले र नेपाली काङ्ग्रेसको नैतिक दायित्व र कर्तव्य भनेको रासोपा सिद्ध्याउनु हो, माओवादीलाई उठ्न नदिनु हो, यसलाई टुङ्ग्याइदिनु हो। कोही स्वतन्त्र भएर बजारमा निस्किन्छ भने त्यसको बेलैमा मुन्टो निमट्नु हो।
त्यसमा उनीहरू सफल भए।
यी नसिद्धिएसम्म त उनीहरूको जाने त उनीहरूको पद हो नि त। अहिलेसम्म त हर्ताकता यी भएपछि रासोपाले 50 सिट ल्याइदियो आगो भने 50 सिटमध्ये अहिले 22 छ, 21 छ, बाँकी रहेको 29 सिट कसको? हराउने, हार्ने, जाने, खेर जाने, खेर जाने 29 सिट त कि काङ्ग्रेसको कि एमालेको कि माओवादीको
त्यसो एउटा कुरा बताउनु न, यो उपनिर्वाचनको समग्र परिणामले यो खेलमा सबैभन्दा माहिर चाहिँ केपी ओली नै प्रमाणित भए, तपाईँ यसो भन्न सक्नुहुन्छ?
भन्न पाइँदैन। त्यसमा केपी ओलीलाई एउटै कुराको ठाउँ दिन पाइन्छ, उनलाई धन्यवाद दिन पाइन्छ, उनीलाई कुशल आफ्नो पार्टीभित्रको दलभित्रको कुशल नेतृत्व भन्न पाइन्छ, किनकि उनले आफ्नो मत बिग्रिन दिएनन्।
को त अहिले यो खेलको सबैभन्दा माहिर खेलाडी को त? माहिर खेलाडी को त अहिलेको यो खेलको माहिर खेलाडी को?
माहिर खेलाडी हुनलाई त यतिखेर यदि रासोपाले चुनाव जितेको थियो भनेदेखि रवि माहिर खेलाडीमा आउँथ्यो, अहिले छैन।
कोही पनि छैन, माहिर खेलाडी नै कोही छैन अहिलेको यो उपनिर्वाचनमा।
त्यो त हैसियत भएको मान्छेले आफैले तपाईँले गोजीबाट दिनको 1000 खर्च गर्नुभयो भने होइन त्यो ठुलो कुरो हुन्छ त। तपाईँले दिनको लाख खर्च गर्नुभए पछाडि पो माहिर हुन्छ त। खड्गप्रसाद ओलीको 30,000 भोट भएको ठाउँमा माओवादीले पनि थपिदिन्छु, विप्लवले पनि म बहिष्कार गर्दिनँ भनेर
बहिष्कार होइन, समर्थनमा विज्ञप्ति निकाले हो, विप्लवको पनि समर्थन छ।
त्यही त भोट हाल्छु, म बहिष्कार गर्दिनँ भनेर बहिष्कारवादीले शुद्ध भोट हालिदिन्छु भने नेकपा एमालेलाई यस बिग्रेर त्यताबाट फर्केर आएका कार्यकर्ताहरू थपिएको अनि जसले हारेको थियो उसको होइन त्यति बेला पनि गठबन्धन मिलेर पनि हराउन नसकेका ठाउँमा एक्लै ठिङ्गो आइरहेछ, त्यसलाई त ठाडै पछार्छु भन्ने कुरा त ग्यारेन्टी थियो त।
तर समग्र मत परिणामले त बझाङ र इलामको दुवैतिरको हेर्नु भने प्रतिस्पर्धा काङ्ग्रेस एमालेको देखियो र फेरि पनि यो देशमा बलियो पार्टी काङ्ग्रेस एमाले नै हो भन्ने गयो होइन।
त्यहाँ काङ्ग्रेस एमालेकै रहेछ हो, त्यो चाहिँ देखियो देशमा बलियो।
अब
अहिलेलाई काङ्ग्रेस र एमालेको अहिले पनि कार्यकर्ताहरू र सङ्गठनहरू कमजोर भइसकेका छैन है, गिर्दो क्रममा हो, तर अरूले यिनलाई मात गर्ने ठाउँ छैन भनेर चाहिँ स्पष्ट भन्न सकिन्छ।
हस्, महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.